दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 26 गते बुधबार, तदनुसार इस्वी सम्वत जुलाई 10 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवाद तथा प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेल्नुपर्ने तथा समस्यामा पर्नुपर्ने स्थिति रहन सक्छ। योजनाबद्ध तयारी गरेर विजय भने आफ्नो पोल्टोमा पार्न सकिने दिन रहेको छ। शारीरिक थकान र बेचैनीको समय भएकाले विशेष संयमता अपनाउनुहोला। ससाना कुराहरूमा चिन्ताग्रस्त भइन सकिने दिन रहेको छ। सानातिना विषयहरूमा चिन्ता गर्ने हुँदा आफूलाई मात्र नभएर आफ्ना आफन्त साथीभाइहरूलाई समेत तनावको स्थितिमा वृद्धि हुन सक्ने भएका कारणले गर्दा हुँदै विशेष संयमताका साथ आजको दिन व्यवहार गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा तादम्यताका साथ खट्दाखेरि आजको दिन उपलब्धिमूलक बनाउन सकिने दिन रहेको छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसिरहने भएका कारणले गर्दा हुँदै आफ्ना गोपनीयता तथा योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रियजन र आफन्तलाई सरसहयोग गर्ने पाउँदाखेरि मन उत्साहित तथा हर्षित बन्न सक्ने दिन रहेको छ। आज आफ्ना सहकर्मीलाई खुसी बनाएर सङ्गीत, नृत्य वा कलाको प्रयोग गरेर आफूप्रति सबैको ध्यान आकर्षण गर्न सकिने दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका समेत प्राप्त गर्न सकिन्छ भने धैर्य एवं लगनशील बन्नाले आफूले ताकेका आँटेका कामहरूमा सफलता मिल्न सक्ने दिन, लगानीहरूबाट फाइदा उठाउन सकिने दिन रहेको छ। आज नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय रहेको छ भने परिस्थितिले आफ्नो पक्षमा नरहे पनि बुद्धि र आफ्ना विवेकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेहरूको सक्रियता बढ्न सक्ने स्थिति रहन सक्छ। दिमाग भारी हुन सक्ने अथवा बेचैनीको स्थिति रहन सक्छ। तर बुढी वा पर पाहुनाहरूको सेवा र हेरचाह गर्नुपर्ने दिन रहन सक्ने दिन रहेको छ। सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने भएका कारणले गर्दा हुँदै विशेष ध्यान दिनुहोला। आज हरेक कुराहरूमा या अथवा कार्यमा चाहिँ दोधारको स्थिति आउन सक्ने, अलमलको स्थिति आउन सक्ने स्थिति रहन सक्छ। शारीरिक तथा स्वास्थ्य स्थिति भने कमजोर बन्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्ने भए तापनि आजको दिन नयाँ व्यक्तिहरूको सम्पर्कले गर्दा हुँदै लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चामुण्डाय भगवते नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि गर्न सकिने दिन रहेको छ। कलात्मक विषयमा लागेका व्यक्तिहरूका लागि, कला साहित्य लेखनका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन कलात्मक क्षमता वृद्धि हुन सक्ने दिन रहेको छ। नयाँ एवं पुराना मित्रसँग आजको दिन भलाकुसारी गरेर समय व्यतीत गर्न सकिने दिन रहेको छ भने व्यक्तिगत कार्य सम्पादन गर्नका लागि केही कठिनाइको स्थिति आउन सक्ने स्थिति रहन सक्छ। आजको दिन ठिक समयमा सही निर्णय लिन सकिने दिन रहेको छ भने सामाजिक र राजनीतिक क्षेत्रको चासो समेत बढेर जान सक्छ। सङ्गठनिक काम तथा साथीभाइको जमघटमा सहभागी हुन पाउँदाखेरि आज नयाँ जिम्मेवारी बोध पनि हुन सक्ने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोचेभन्दा बढी धन कमाउने चाँजो पाँजो मिल्न सक्छ। मनज्ञ धन आर्जनका नयाँ बाटाहरू फेला पर्न सक्छन्, तर इज्जत, धान्न र आडम्बर देखाउने क्रमले धन खर्च भने हुन सक्ने भएकाले विशेष जोगिनुहोला। आजको दिन शरीरमा ताजगी र स्फूर्ति बढ्न सक्ने दिन रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित बन्न सक्छ। आफ्ना दिदीबहिनी तथा माइती पक्ष अथवा दाजुभाइसँग सम्बन्ध सम्पर्क बढाएर कार्य गर्न सकिने दिन रहेको छ। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जागेर जाने दिन रहेको छ भने आजको दिन मानसिक धारणा समेत स्पष्ट हुने भएकाले नयाँ कार्यको योजना बनाउन सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक जीवन सहजताका साथ बित्ने दिन रहेको छ भने आजको दिन पति पत्नीमा विचार नमिल्दाखेरि केही दाम्पत्य जीवन, पारिवारिक जीवन अथवा प्रेम सम्बन्धमा खटपटी आउन सक्ने स्थिति रहन सक्छ, तर एक अर्काप्रति समर्पित भाव भएर मायाप्रति कायम राखेर अगाडि बढाउन सकिने दिन रहेको छ। आत्मविश्वास जाग्ने दिन रहेको छ भने नयाँ कुरो जान्ने उत्सुकता बढ्न सक्छ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिने दिन रहेको छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ भने खुसी र प्रसन्नताको सीमा आजको दिन बढ्ने स्थिति रहन सक्छ। विजय र सफलताले जताततै पछ्याउन सक्ने भए तापनि रिस, घमण्ड र अहङ्कारलाई त्यागेर आजको दिन अगाडि बढ्नुपर्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम नगर्दा राम्रो हुने देखिन्छ। एक आपसमा समर्पित भएमा कार्यक्षेत्रमा अथवा पारिवारिक सदस्यहरूमा राम्रो सम्बन्ध स्थापना गर्न सकिने दिन रहेको छ। मन आजको दिन कुनै एउटा निश्चित विषयवस्तुमा केन्द्रित बन्न सक्ने दिन रहेको छ। यात्राको कार्यक्रम तय हुन सक्ने स्थिति रहन सक्छ। आजको दिन विशेष गरी तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रावधानका वस्तु र फलफुल तरकारीहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि विशेष लाभप्रद दिन रहेको छ भने आज तुला राशि हुने व्यक्तिहरूले विशेष कर्ममा ख्याल गरेर कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ भने शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ उठाउन सकिने दिन रहेको छ। विदेश जाने सपना सँगाल्ने, विदेश जाने योजना बनाएका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि आजको दिन योजना बनाउँदा अत्यन्त शुभ हुने देखिन्छ। अर्काको सहयोगका लागि केही समय भने प्रदान गर्नुपर्ने स्थिति हुने भएकाले आफ्ना कार्यहरू अधुरै रहन सक्छन्, तर प्रयास गर्दा अड्किएका र फँसेका धनहरू हातलागी गर्न सकिने दिन रहेको छ। रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिन खोजी गर्दा आम्दानीका नयाँ स्रोतहरू पहिल्याएर अगाडि बढ्न सकिने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल आजको लागि 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक र आफूभन्दा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता मिल्ने समय रहेको छ। आज पुरस्कार प्राप्ति गर्ने यो ग्रह योग बनेको समय रहेकाले आजको दिन आलस्यतालाई त्यागेर मेहनत गरेर कार्य गर्दा हुँदै राम्रो उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ। प्रतिस्पर्धीहरू समेत सहयोगी भएर अगाडि बढ्ने दिन रहेको छ भने व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्ने हुन सक्छ। घरायसी कामको चपेटाले भने आजको दिन केही घरायसी माहौलमै पिरोलिनुपर्ने स्थिति रहन सक्छ। समय निकालेर आजको दिन कार्य गर्दाखेरि उपलब्धि भने हातालागी गर्न सकिने, लक्ष्य पहिलाउन सकिने र उद्देश्य पुरा गर्न सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक वा परोपकारी काममा मन जान सक्ने दिन रहेको छ। भाग्यले साथ दिने दिन रहेको छ भने आज कार्य क्षेत्रमा बढुवा प्रशंसा तथा प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। आर्थिक क्षेत्र सामान्य नै रहे तापनि आजको दिन असम्भव आशाका पछि लाग्ने हुँदा नोक्सानीको स्थिति रहन सक्छ। आजका आफ्ना कालीगढ, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी उद्योगमा काम गर्ने, व्यवसायमा काम गर्ने व्यवसायका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। सार्वजनिक हित वा परोपकारी काममा खटिनु पर्दा आजको समय अत्यन्त रमाइलोसँग बित्ने दिन रहेको छ। घरको वा छरछिमेकको कुनै धार्मिक सामाजिक कार्यमा सहभागी, अनुष्ठानमा सहभागी बन्न पाउने अवसर प्राप्त हुने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढ्न सक्ने स्थिति रहन सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्दाखेरि विशेष सतर्कता अपनाउनुहोला। आज चोरीको भय रहने भएकाले आफ्ना सामग्रीहरूलाई दरबिलो तवरले व्यवस्थापन गर्नुपर्ने समय रहेको छ। सहयोगीहरूको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउन सक्ने अथवा दैनिक क्रियाकलापमा केही कठिनाई आउन सक्ने स्थिति रहन सक्छ। पुराना खालका बाँकी रहेका धन सम्पत्तिहरू आज सङ्कलन गरेर आज उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ। पारिवारिक वातावरण भने आजको दिन सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइन सकिने दिन रहेको छ। भावना र इच्छाहरूको कदर आजको दिन कम मात्र हुने स्थिति रहन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पनाशीलता, भावुकता वृद्धि भएर जान सक्ने दिन रहेको छ भने आज फाल्तु कुराकानीमा समय बिताउनुभन्दा काममा ध्यान दिएर अगाडि बढ्दा लक्ष्य प्राप्ति गर्न सकिने दिन रहेको छ। थालेको कामलाई पूर्ण प्रयास गर्दाखेरि उपलब्धिमूलक बन्न सक्छ। तपाईको अपेक्षामा कमी आउन सक्ने भएकाले विशेष आफ्ना मनोबल वृद्धि गरेर कार्यमा अगाडि बढ्नुहोला। कार्यालयमा नौलो कामको जिम्मेवारी, कार्यक्षेत्रमा नौलो जिम्मेवारी लिएर मजाले खटिनुपर्ने समय रहेको छ। आजको दिन घर परिवार वा जीवनसाथीको चाहनालाई मनन गरी समय बिताउँदाखेरि परिस्थिति अत्यन्त शुभ हुने देखिन्छ। मनोरञ्जन तथा रमाइलो घुमघाम र भेटघाटको स्थिति समेत बन्न सक्छ। आफ्नो कुरा थोपर्नुभन्दा पनि आफ्ना सहकर्मी र पार्टनरहरूको भावना बुझेर कार्य गर्दा हुँदी उपलब्धि आफ्नो हातमा पर्न सक्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी पूर्व ओम कामाक्षी देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।